सरकार चाहिँ के सुकुम्बासीहरूको पनि सरकार होइन, साधारण नागरिकहरूको, भुइँ मान्छेहरूको पनि सरकार हो नि त। त्यो हिसाबले सरकारले उचित कदम चाल्नुपर्छ, सरकारले उचित व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँको जोड होला।
यतिखेर मसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सरकारले हालै मात्र थापाथली, मनोहरा र गैरी गाउँमा भएको सुकुम्बासी बस्ती हटाएको विषयलाई कसरी हेरिराख्नु भएको छ? जस्तो हर्क साम्पाङले चाहिँ यस विषयलाई लिएर चाहिँ सरकारको विरोध गर्यो भनेर पनि आलोचनाहरू भइराखेको छ, चर्चा पनि उत्तिकै चुलिएको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
हजुर, पहिलो प्रश्न नै तपाईँले अहिले सरकारले जसरी जे काम गरिरहेको छ त्यसैलाई केन्द्रमा राखेर गर्नुभयो होइन। त्यो हिसाबले यो प्रश्न असाध्यै समय सान्दर्भिक छ भन्ने कुरा लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जस्तो अहिले सरकारले तपाईँले भने जस्तै अब सुकुम्बासी बस्तीहरू बागमती खोला किनारको, बागमती नदी किनारका सुकुम्बासी बस्तीहरूलाई हटाउने निर्णय गर्यो र त्यही अनुसार काम अगाडि बढाएको छ। र अहिले त अधिकांश भन्नाले लगभग सबै घरहरू अहिले बागमती खोला किनारको यो सुकुम्बासी बस्ती, यो जस्तो थापाथलीको होइन, त्यसपछि यो गैरी गाउँ, सिनामङ्गल गैरी गाउँको, त्यसपछि अहिले अब भक्तपुर र काठमाडौँ को सीमा रहेको यो भक्तपुरको मनोहरा बस्ती, त्यो पनि अहिले लगभग खाली गराएको छ र अझै केही पक्की घरहरूमा चाहिँ अहिले पनि डोजर चलिरहेको भन्ने सूचना आएको छ। अब तपाईँलाई अलिकति स्मरण गराउँ, बिहिबार मात्रै गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभयो। त्यसको लगत्तै अथवा त्यसको केही घन्टाभित्रै प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ सुरक्षा प्रमुखहरूलाई बोलाएर आइतबारसम्म जसरी पनि यी सुकुम्बासी बस्तीहरू जस्तो थापाथली लगायत अन्य ठाउँको सुकुम्बासी बस्तीहरू हटाउनको लागि सुरुमा त थापाथलीको बागमती किनारको सुकुम्बासी बस्ती मात्रै हटाउने कुरा आएको थियो। पछि मनोहरा यता होइन सिनामङ्गल गैरी गाउँको कुरा पनि आयो। त्यो थापाथलीको सुकुम्बासी बस्ती हटाउन चाहिँ आइतबारसम्मको एउटा म्याद दिनुभएको थियो र त्यति बेलासम्म हटाउनको लागि सुरक्षा प्रमुखहरूलाई बोलाएर उहाँले निर्देशन दिनुभएको थियो। र त्यसपछि होइन शुक्रबार बेलुका माइकिङ भयो, शनिबारसम्म 7 बजीसम्म नै खाली गर्न भनेर थापाथली लगायत मनोहराका विभिन्न ठाउँहरूमा, मनोहराको यो गैरी गाउँ भन्ने स्थानको सुकुम्बासी बस्ती, बागमती खोला किनार, बागमती नदी किनारको सुकुम्बासी बस्तीहरूमा पनि माइकिङ गरेर होइन त्यो ढङ्गले निर्देशन जारी गरियो। त्यसपछि अब डोजर चल्यो अनि काम अहिले लगभग सम्पन्न भइसकेको अवस्था छ। भन्नाले अधिकांश ठाउँमा, अधिकांशभन्दा पनि लगभग सबै घरहरू अहिले भग्नावशेषको अवस्थामा पुगेको छ सुकुम्बासी बस्तीहरू। जहाँसम्म तपाईँले यो सुकुम्बासी बस्ती हटाउनु गलत हो कि होइन अथवा सही हो कि गलत हो भन्ने कुरा गर्नुभएको छ र संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङको कुरा तपाईँले जोड्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने सुकुम्बासी समस्या आजको होइन। 2000 मैले कहीँ पढेको थिएँ, त्यो अनुसार 2013 सालदेखि नै आज 70-75 वर्षसम्म सुकुम्बासीको नाममा राजनीति गर्नेहरूले अनावश्यक रूपमा होइन सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने त्यो ढङ्गको काम चाहिँ भएको पाइएको छ। र अर्को कुरा त्यो हिसाबले सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने कुरा, उहाँहरूको रोजीरोटी नगुम्ने गरी उचित व्यवस्थापन गर्ने कुरा चाहिँ फेरि उत्तिकै महत्त्वपूर्ण कुरा हो होइन। त्यो हिसाबले हर्क साम्पाङले गर्नुभएको कुरा चाहिँ के हो भने यत्रो विषयहरू छन्, सरकार बनेको भर्खरै एक महिना भएको छ। अर्को कुरा सरकारले प्राथमिकता त सुकुम्बासी बस्ती अहिले हटाउने भन्दा पनि मैले भन्नु खोजेको चाहिँ अहिले सुकुम्बासी बस्ती हटाएर सरकारलाई एकपछि अर्को गर्दै अनावश्यक है, अनावश्यक भयो नि त, यो अनावश्यक समस्या उल्झन भयो क्या सरकारलाई। यत्रो महँगी होइन, महँगी नियन्त्रण गर्नुपर्ने चुनौती छ, जनताहरू महँगीको त्राइत्राइमा बाँचिरहनु परेको छ। यति बेला साधारण नेपाली जनतालाई हातमुख जोड्न पनि गाह्रो भइराखेको अवस्था छ क्या। तपाईँले हेर्नुभयो भने अहिले हेर्नुहोस् त पेट्रोल कति पर्छ, 200 कति 21, अहिले त पेट्रोलभन्दा डिजेल 219 रुपियाँ लिटर प्रति लिटर। यो सरकार भन्नाले गठन हुनुभन्दा अगाडि 100 कति थियो, 59 60 थियो, झन्डै 40-50 रुपियाँ बढिसकेको छ पेट्रोलमै, 50-60 रुपियाँ बढिसकेको छ। अनि यत्रो महँगी नियन्त्रण कुराहरू छ, सीमा व्यापारको कुराहरू छ, जस्तो भारतबाट सामान किनेर नेपाल फर्किँदा 100 भन्दा माथिको करको कुरा गरिराखेको छ। यो कुरा आफैमा सकारात्मक होला, मलाई लाग्छ यो कुरा चाहिँ सकारात्मकै हो। सीमाबाट होइन भारतबाट सामान ल्याउँदा चाहिँ कर लाग्ने विषय, त्यो 100 भन्दा माथिको कर लाग्ने विषय चाहिँ सरकारको सोच राम्रो हो। यो चाहिँ के हो भने भन्नाले आफ्नै देशमा उत्पादन गरेर आफ्नै देशमा खपत होस्, आत्मनिर्भर भन्ने चाहना राख्नु राम्रो हो, तर सही समय होइन क्या यति बेला।
यति बेला त जनताहरू जसरी हो बाँच्नु परेको छ, महँगीबाट भन्नाले आफूलाई उतार्नु परेको छ, महँगीबाट जसरी भए पनि सहज जीवनयापन जिउनु महत्त्वपूर्ण कुरा छ के। यस्तो बेलामा सरकारले महँगी नियन्त्रण गर्न नसक्ने अनि होइन जे पाए त्यही गर्दै निर्णय गरेर अनि सुकुम्बासी बस्ती अहिले डोजर चलाउनु पर्ने आवश्यकता थियो त? प्रश्न यहाँनिर हो क्या। हर्क साम्पाङको कुरालाई चाहिँ मैले कसरी हेर्छु भने गरिबहरू यत्रो महँगीमा हातमुख जोड्न गाह्रो भइरहेको बेलामा अनि अहिले तिमीले सुकुम्बासी बस्ती किन डोजर चलायो, किन डोजर चलायो? हेर्नु त दसौँ हजार मान्छे त प्रभावित भयो नि अहिले। हेर्नु त अहिले अब सरकारले राखिरहेको विभिन्न होल्डिङ सेन्टरहरूमा यो जाडोले, बेलुका जाडो हुन्छ, अहिले बर्खाको समय छ, पुरै थुरुरु काम्नु परेको छ क्या मान्छेहरू, त्यो जाडोले काम्नु परेको छ, डरले पनि कामिरहेको होला उनीहरू, गाह्रो छैन त। अनि बिना तयारी यसरी अन्धाधुन्द डोजर चलाउन मिल्छ त? लगत सङ्कलन कुराहरू आइराखेको थियो होइन। अहिले समाचारहरूमा त आयो 90% भन्दा बढी, 95% भन्दा बढीहरू गैर सुकुम्बासी रहेको कुराहरू आयो। हो, उनीहरूलाई छानी छानी कारवाही गर्नु होइन, उनीहरूलाई कानुनको दायरामा ल्याउनु, उनीहरूको नक्कली हुकुमबासी बनेर, नक्कली सुकुम्बासी बनेर जसरी उनीहरूले रोजगार चलाइरहेका छन् तिनको घेरा तोड्नु त राम्रो काम हो, सरकारले त्यो काम त गर्नुपर्छ। तर अहिले यो समय होइन के, यो उपयुक्त समय होइन मेरो विचारमा। यति बेला चाहिँ अनि अब यता महँगीको यत्रो समस्या छ होइन, अब कसरी बाँचौँ, के गरेर बाँचौँ, कसरी जीविकोपार्जन चलाउँ भइराख्दाखेरि यति बेला नै सुकुम्बासी बस्तीमा डोजर हान्नु भनेको त गरिबको गाँसमाथि लात हानेको होइन त सरकारले? त्यसरी बुझ्न सकिँदैन। म हटाउनुपर्छ भन्ने पक्षमा छु अथवा व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा छु, तर सही समय होइन यो। हर्क साम्पाङले चाहिँ ती गरिबहरूलाई जो नक्कली सुकुम्बासी छन् उनीहरू त आफ्नो थाकथलो छन्, कता घर छन् भन्ने कुरा छ होइन, तिनीहरू त सहज रूपमा जीवनयापन दिउला। आज सुकुम्बासी बस्तीमा देख्यो भने भोलि महलमै देखिएला उनीहरू होइन, महलमै देखिएला। तर गरिबहरू त हेर्नुहोस् त के गर्ने त, यत्रो महँगी भइराखेको छ, त्यही सुकुम्बासी बस्तीमा त गुजारा चल्न गाह्रो भइरहेको थियो भने अब महँगो कोठाबाट तिरेर उनीहरू बस्न सक्छन् त? अहिले अब योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई 2079 69 70मा प्रधानमन्त्री हुँदा पनि उहाँले चङ्गु नारायण लगायत केही ठाउँहरूमा होइन अपार्टमेन्ट नै बनाउनु भएको थियो, त्यहाँ किन सरेन भन्ने कुरा आउँदाखेरि अहिले त्यहाँ चाहिँ महँगो भाडा 5 देखि 13 हजारसम्म त्यति बेलै, अहिले त झन् कति तिर्नु पर्ला हेर्नुहोस् त, 5 देखि 13-14 हजार चाहिँ त्यति बेलै कोठा भाडा रहेछ। अहिले 10-12 वर्षको अन्तरालमा त्यहाँ 20-25 हजार त कोठा भाडा होला। अनि यहाँ 5-7 हजार त पनि तिर्न गाह्रो भइरहेको सुकुम्बासीले 20-25 हजारको कोठा भाडा तिरेर कसरी जीविकोपार्जन गर्छन् होइन? 20-25 हजार त उनीहरूले एक महिनामा कमाउनु पनि गाह्रो हुन्छ। अनि भाडा तिरेर मात्रै के गर्ने? खानु परेन, लाउनु परेन, हिँड्नु परेन, अनि के गर्ने हो? यिनीहरूको बारेमा सही रूपमा सरकारले मूल्याङ्कन नगरी हतार गरेको हो कि? मलाई चाहिँ यहाँसम्म लाग्छ सुकुम्बासी हटाउनै हुँदैन भन्ने म पक्षमा छैन। सुकुम्बासीहरूलाई अथवा भनौँ सुकुम्बासीहरूलाई अथवा भूमिहीनहरूलाई लाल पूर्जा दिएर उनीहरूलाई होइन यो देशको सब्बल अब्बल नागरिक बनाउनु पर्छ। उनीहरूलाई पनि भूमिहीन होइन, उनीहरूले पनि भूमिको स्वामित्व लिन पाउनुपर्छ। तर अलिकति प्रक्रिया त पुर्याउनु पर्थ्यो होला नि त, अलिकति तयारी गर्नु पर्थ्यो होला नि त, अलिकति समय अपुग भएको हतार हतार गरे जस्तो देखिएन। यो सरकार चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने त होइन भन्नाले आफ्नो असफलता ढाक्न महँगी नियन्त्रण गर्ने विषयहरूमा जस्तो अब यो भन्सार करहरू, यो पेट्रोल पत्ता लागेको भन्सार करहरू घटायो, आधा घटायो भन्ने कुरा आयो, तर जनताले राहत त पाएन नि। हो, खाडी क्षेत्रमा युद्ध छ होइन, महँगी बढिरहेको छ, त्यो छ, तर जनतालाई राहत दिने कुरामा चाहिँ यो सरकार कसरी, यो सरकारले के सोचेको छ भन्नुहोस् त? यो सरकार एक महिना भयो कृषिलाई अनुदान दिने कुरा, अहिले त अब जस्तो बालीको समय हो नि, यो चैत वैशाख भने त हामीले मानो खाएर मुरी उब्जाउने समय होइन। अनि कृषिलाई अनुदान दिने विषयमा होइन, किसानहरूलाई राहत दिने कुरामा, किसानहरूलाई राहत प्याकेजको कुरा गर्नुपर्ने बेलामा अनि सुकुम्बासी अहिले हटाउनु पर्छ त? अहिले सुकुम्बासी छ, यो सुकुम्बासीले गर्दा यो देश विकासै नभए हो, समृद्धि नभए हो, त्यो होइन क्या। त्यसैले हर्क साम्पाङको विषय चाहिँ यसरी आएको होला भन्ने लाग्छ। उहाँले जहाँसम्म विरोध गर्नुभयो भने पनि उहाँले तिमीहरू आफ्नो प्राथमिकताबाट बाहिर नहट, तिमीहरू आफ्नो गर्नुपर्ने कामबाट दायित्वबाट पछाडि हटेर अरू अरूतिर ध्यान दिने होइन, प्राथमिकताको विचार एजेन्डा मात्रै भनेर होइन, व्यवहारमा उतार कार्यक्रम मात्रै लागू गर्ने अथवा भनौँ न बाचापत्र धेरै भयो, कुनै समय उहाँले भन्नुभएको थियो बाचापत्र धेरै भयो काम गर भन्नुभएको थियो। यति बेला सुकुम्बासीलाई नै दोष देख्ने कुरा चाहिँ यो चाहिँ सही होइन। अब यहाँ देशभरको सुकुम्बासीहरूलाई अब डोजर चलाउने उनीहरू नागरिक होइनन् र उनीहरूको बास त्यसरी उजाडिन मिल्छ? नियम तरिकाले आएको छैन भन्नाले नियम विपरीत उनीहरूको बसोबास छ भने त्यही अनुसार कानुनी दायरामा ल्याउ त हामी भनिरहेका छौँ, सरकारलाई हामी भन्छौँ नि। तर उचित तयारी बिना यसरी गर्न मिल्छ? उहाँको भनाइ चाहिँ त्यो होला। अब जहाँसम्म प्रतिपक्षी भएर अब सरकारको खबरदारी नै गर्ने होइन भने उहाँको विरोधका कारण, उहाँले खबरदारी गरेका कारण त सरकार त अलिकति हच्किएको होला नि त, होइन? उहाँ सरकार चाहिँ अलिकति सही ट्र्याकमा आउन सक्छ नि त। त्यो हिसाबले हर्क साम्पाङले विरोध गरेको कुरा मात्र किन हेर्नुहुन्छ? हर्क साम्पाङकै कारण सरकार सजग भएर राम्रो काम गर्दैछन्। जस्तो हर्क साम्पाङले त्यो लेखिराख्दाखेरि जस्तो सुकुम्बासीहरू अहिले अल्पत्र, कतिपय सुकुम्बासीहरू अहिले अल्पत्र परिरहेको कुरा आइरहेको छ, उनीहरू रोइरहेका छन्, उनका बालबच्चाहरू रोइरहेका छन्। यी ती बालबच्चाहरू हाँसी खुसी भएको फोटो भिडियो देख्न पाउन हामी, होइन? उनीहरू ल ए सरकारले एकदमै राम्रो काम गर्यो, हामी त अहिले यसरी बसिराखेका छौँ, हो त्यो देख्न पाइयो भने त हर्क साम्पाङको विरोध गरेकै कारण त्यस्तो भयो भने त त्यो त राम्रै होला नि त। उहाँकै विरोधका कारण सरकारले राम्रो काम गर्यो भन्न पाइएला नि त। तर उनीहरूको आज पनि रुवाबासी छ, उनीहरूको उचित व्यवस्थापन हुन सकेको छैन। सरकार चाहिँ के सुकुम्बासीहरूको पनि सरकार होइन, साधारण नागरिकहरूको, भुइँ मान्छेहरूको पनि सरकार हो नि त। त्यो हिसाबले सरकारले उचित कदम चाल्नुपर्छ, सरकारले उचित व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँको जोड होला।
यहाँनिर उहाँहरूले पेटभरि पनि खान पाएनन् भन्ने विषयहरू पनि
त्यही त आइरहेको छ। अनि उहाँहरूले पेटभरि सरकारलाई पो हाम्रै करबाट उनीहरू पालिएका छन्, मजाले खान्छन् होइन, मोटाउँछन्। तर गरिब सुकुम्बासीहरू हेर्नु त, हातमा अब न भन्नाले रोजगारी छैन, सिप छैन, पैसा छैन, अनि वासस्थानकै टुङ्गो नभएपछि के गर्नुहोस् भन्नुहोस् त? हामी आफै पनि कतै कतै जस्तो पाहुना भएर बस्नु पऱ्यो भने एक दुई दिनभन्दा टिक्न गाह्रो हुन्छ। उहाँहरूको त हेर्नु त अहिलेसम्म होल्डिङ सेन्टर राखिरहेको छ, थमथमाएर राखिएको छ। दीर्घकालीन बसोबासको व्यवस्थापन गर्नु पर्यो नि त्यो सरकारले। कति सुकुम्बासी हुन्, कति गैर सुकुम्बासी हुन्, कति नक्कली सुकुम्बासी हुन् अथवा हुकुमबासी हुन्, उनीहरूको पहिचान गरेर उनीहरूको पहिचान भयो भन्ने कुरा आइरहेको। तर उनीहरूको पहिचान हुँदा पनि त्यसो भए त उनीहरू त्यहीँ बसेका किन छन् त? होइन, एउटा बागमतीको त्यो ढल सुँगेर बस्न त कसैलाई रहर हुँदैन होला नि। होला कोही कोहीले अब होइन त्यहीँनिर सुकुम्बासीहरूलाई नै फेरि अब भाडा लगाएर बसे ठेकदार, तिनीहरूलाई कारबाहीको दायरामा ल्याऊ, ठिक छ। तर गरिब नेपालीहरू, गरिब सुकुम्बासीहरू छन् नि त, त्यहाँ पीडित सुकुम्बासीहरू त छन् नि त, हुँदै नभएका हो त होइनन् नि त। जानी जानी सबै त्यहीँ अब रोगै भन्नाले अब त्यो आफ्नो स्वास्थ्यमै जोखिम मोलेर त्यहाँ बस्न त चाहेका छैनन् होला। त्यो हिसाबले त्यसरी किन नहेर्ने? सरकारले जे गर्यो त्यही हो नि त। सरकार अराजक हुँदैन, सरकार निरङ्कुश हुँदैन। सरकारले जे गर्यो ताली बजाउने हो त हर्क साम्पाङले सधैँ ताली बजाउनु पर्ने हो। हो, उहाँले भन्नुभएको चाहिँ उचित व्यवस्थापन गर्न, गरिबहरूको पनि पीडा सुन, यसरी किन नहेर्ने? अनि हर्क साम्पाङ भन्ने बित्तिकै कोही पूर्व सचिवहरू पुरै लागिरहेछ त एकहोरो भनेर त्यसरी विरोध गर्नुपर्छ। एउटा जिम्मेवार नागरिक भएर, जिम्मेवार नागरिक हो त्यो ढङ्गले विरोध गर्ने, एकहोरो खनिने त्यो होइन, त्यो शैली हो उनको, त्यो कदापि मिल्दैन। त्यो हिसाबले म चाहिँ के भन्छु भने यस्तो अवस्थामा हुन त अब फेरि बाढीको कुरा अहिले यो बर्खाको समय भनिराख्दाखेरि अब त्यही बाढीले गर्दाखेरि उनीहरूको होइन अब जीवधनको सुरक्षामा चुनौती थपिएको थियो, त्यही भएर सरकारले अहिले हटायो भन्ने कुरा छ। त्यसमा केही तर्क त मान्न सकिएला, तर यही बर्खाको बेला व्यवस्थापन त्यहीँ पनि त बास त थिए नि त उनीहरूको होइन। अब त बासै नहुने अवस्था आयो भने के गर्ने? कति बेला सरकारले अहिले बनाउँदैछ, अहिले बनाएर कहिलेसम्म पुरा हुने? त्यस्तो कुरा आइराखेको छ क्या। त्यो हिसाबले सुकुम्बासीहरूको आँखामा आँसु नपरोस्। गरिबहरू पनि यो देशको होइन, अरू नागरिकहरू, अरू जति नागरिकहरूको हक अधिकार छ उनीहरूको पनि त्यतिकै हक अधिकार, उनीहरूको पनि त्यसरी नै बाँच्न पाउने अधिकार छ, उनीहरू पनि सुखी जीवनयापन गर्ने अधिकार छ। त्यसो उहाँहरूको चाहिँ गाँसमा बाँसमा लात हान्ने सरकारले काम नगरोस्। उहाँले त यो भन्न खोज्नु भयो नि, बालेन सरकारले ठिक छ देखाइदियोस् न त होइन, बालेन सरकारले देखाइदियोस् न त, ल हेर्नुहोस् त तिमीले भनेको गरिबहरू कोही रोया छन्, कोही रोया छन्, सबै हाँसेका छन्, सबै खुसी छन् भनेर देखाओस् न। अनि हर्क साम्पाङले विरोध गर्न छाड्ला, हर्क साम्पाङले लेख्न छाड्ला, हर्क साम्पाङको कमेन्ट कम होला, हर्क साम्पाङको इशारा चाहिँ कम होला। त्यसरी किन नहेर्ने? त्यसरी पनि त हेर्नु पर्यो नि। त्यो हो भन्ने मलाई लाग्छ कि।
यहाँनिर हर्क साम्पाङको विचारबाट प्रभावित भएर लेखिएको हर्कवाद पुस्तक सार्वजनिक भइसकेको छ। के साँच्चै अब यो देशमा हर्कवाद आवश्यक परेको हो कि? जस्तो हर्कवादमा चाहिँ संस्कृति, प्रविधि र
प्रकृति हो।
प्रकृति,
के भन्नाले तपाईँले हर्क साम्पाङ सम्भव छ भन्न खोज्नुभयो?
यी तिनवटा कुरालाई चाहिँ जोडेर चाहिँ लेखिएको छ कि अब यो देशमा हर्कवादले कस्तो रूप लिएला?
हजुर, अब हर्कवाद अस्ति आइतबार होइन, अब डाक्टर विजय प्रसाद मिश्रद्वारा लिखित हर्कवाद पुस्तक विमोचन भयो, लोकार्पण भयो। त्यसमा तपाईँ हामी पनि पुगेका थियौँ र त्यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो। अब जस्तो वाद बन्नको लागि चाहिँ कुनै एउटा व्यक्तिलाई मात्रै आधार बनाएर बनाइने भन्दा पनि त्योभन्दा ठुलो अर्थ राख्छ भन्ने कुराहरू आइरहेको छ होइन। अब एउटा वाद बन्नको लागि चाहिँ होइन भनौँ न विभिन्न कुराहरू हुन्छ, स्पष्ट दर्शन हुनु पर्यो, आइडियोलोजी हुनु पर्यो, सैद्धान्तिक आधार हुनु पर्यो भन्ने कुरा छ। त्यसपछि नेतृत्व र व्यक्तित्व हुनु पर्यो भन्ने कुरा आएको छ होइन। त्यसपछि जनसमर्थन हुनु पर्यो भन्ने कुरा आएको छ। त्यसपछि व्यवहारमा प्रयोग भएको भन्ने कुरा, व्यवहारमा प्रयोग हुनु पर्यो भन्ने कुरा आएको छ। त्यसपछि दीर्घकालीन प्रभाव हुनु पर्यो भन्ने कुरा आएको छ। यो छवटा मुख्य विषयहरू चाहिँ आउनु पर्यो। स्पष्ट दर्शन भनेर चाहिँ जस्तो के हो त, यसको विचार के हो, कसरी हुनुपर्छ यो, कसरी यो वाद बन्न, हर्कवादले जसरी हो, म यसलाई अलिकति होइन इन्टरप्रिटेसन गर्छु, तपाईँलाई थोरै धैर्यता राख्नु होला।
हर्कवादले चाहिँ अब देशव्यापी छाउँछ।
मैले तपाईँलाई जस्तो पाँच छवटा कुराहरू भने होइन, एउटा वाद बन्नको लागि जस्तो भनौँ न स्पष्ट दर्शन, आइडियोलोजी हुन्छ भन्ने हुनुपर्छ भन्ने कुरा आयो पहिलो नम्बरमा। सैद्धान्तिक आधारहरू हुनुपर्छ भन्ने कुरा गरेँ। तेस्रो नम्बरमा मैले के भने नेतृत्व र व्यक्तित्व हुनुपर्छ भन्ने कुरा गरेँ। चौथो नम्बरमा मैले के भने जनसमर्थन हुनुपर्छ भन्ने कुरा आएँ। पाँचौँ नम्बरमा मैले के गरेँ, के भने व्यवहारमा प्रयोग हुनुपर्छ भन्ने कुरा गरेँ। छैटौँ नम्बरमा मैले के भने होइन त्यसको दीर्घकालीन प्रभाव हुनुहुन्छ। पहिलो कुरामा जान्छु, जस्तो अब स्पष्ट दर्शन आइडियोलोजी भनेर चाहिँ के, समाज, राजनीति, अर्थतन्त्र विकासमा चाहिँ यो विचारले चाहिँ, यो वादले चाहिँ स्पष्ट रूपमा यस्तो काम गर्ने, यस्तो सोच भन्नाले त्यो विषयमा चाहिँ स्पष्ट सोच र विचारबाट प्रभावित हुनुपर्छ। त्यो कुरा चाहिँ यसरी देश विकास गर्ने भन्ने कुरामा प्रभावित हुनु। अर्को कुरा सैद्धान्तिक आधार हो, थ्योरी एन्ड प्रिन्सिपल कुरा गर्दा चाहिँ किन गर्ने, कसरी गर्ने, के का लागि गर्ने भन्ने कुरामा चाहिँ स्पष्ट हुनुपर्छ। अर्को कुरा मैले के भने व्यक्तित्व, नेतृत्व र व्यक्तित्वको कुरा। नेतृत्व व्यक्तित्व भने चाहिँ एउटा यस्तो व्यक्तित्व हो जसबाट चाहिँ वाद जन्मन्छ, एउटा प्रभावशाली व्यक्तित्व जसको विचारबाट प्रभावित भएर वाद जन्मिन्छ, त्यो चाहिँ होइन भनौँ न नेतृत्व र व्यक्तित्व कुरा जो अहिले हामीले हर्कवादमा हर्क साम्पाङलाई लिइराखेका छौँ। जनसमर्थन कुरा आएको छ भने यो चाहिँ अपार जनसमर्थन हुन्छ, ठुलो समूहलाई यसले प्रभावमा पार्नुपर्ने हुन्छ होइन। त्यसपछि अब अर्को कुरो भनौँ न यो जनसमर्थनको कुराहरू आयो। त्यसपछि मैले के भने व्यवहारमा प्रयोग, त्यो चाहिँ नीति, त्यो चाहिँ शासनमा अथवा आन्दोलनमा अथवा कुनै न कुनै नीतिमा चाहिँ त्यो वाद चाहिँ लागू भएको हुनु पर्यो भन्ने कुरा आएको छ। त्यसपछि दीर्घकालीन प्रभाव भन्ने कुरा आएको छ। दीर्घकालीन प्रभाव भने चाहिँ अब यो वाद चाहिँ छोटो समयमा केही महिना मात्रै प्रयोग भयो त्यसपछि सकिहाल्ने भन्ने होइन, लामो समयसम्म कुनै एउटा शासनकालसम्म नै यसको प्रभाव रहनु पर्यो, त्यो भयो भने वाद जन्मन्छ भन्ने कुरा छ। जहाँसम्म हर्कवादको कुरा छ नि, हर्कवादले पनि नयाँ मौलिक कुराहरू ल्याएको छ, प्रकृतिको कुरा ल्याएको छ, संस्कृतिको कुरा ल्याएको छ होइन, अनि त्यसपछि प्रविधिको कुरा ल्याएको छ। ठ्याक्कै अलिकति यो सबै विषयलाई यही तिनवटा मूल कुराले पनि समेटेको जस्तो देखिन्छ कि प्रकृति भनेको हाम्रो संसार हो। हर्क साम्पाङले आफैले भन्नुभएको छ नि, प्रकृति भनेको हाम्रो शरीर हो, हाम्रो जे छ नि त्यो शरीर, त्यो प्रकृति हो। जस्तो यो पृथ्वी भने पनि यो सारा संसार ब्रह्माण्ड भनेको एउटा मूल एउटा कन्क्रिट विषय ठान्ने हो भने त्यो शरीर र प्रकृति चाहिँ एकदमै त्यो एकदम एक ढङ्गले रेसिप्रोकल रिलेसन अथवा पारस्परिक सम्बन्ध भएको जस्तो देखिन्छ। त्यही हिसाबले हर्क साम्पाङ यो हेर्दा सरल साधारण देखिए पनि गहिरो अर्थ बोकेको छ क्या। त्यसै प्रकृति भनेको शरीर हो, अनि त्यसपछि संस्कृति भनेको हाम्रो सोचाइ हो भन्नुभएको छ उहाँले। त्यसपछि प्रविधि भनेको उहाँले भन्नुहुन्छ हामीले जिउनको लागि अपनाइने उपायहरू हो भन्नुभएको छ। कति मिठो तरिकाले भन्नुभएको छ। त्यो हिसाबले अब यो बिस्तारै अब भर्खरै पार्टी बनेको त 5-7 महिना भएको छ होइन, अनि अहिले नै यो बात जन्मिँदैन जन्मन्छ भनेर बहस गर्नुभन्दा पनि यसलाई यो विचारलाई अगाडि बढाउँदै जाँदा भोलि वाद जन्मन नसक्ने भन्ने कुरा चाहिँ होइन। वाद अवश्य नै जन्मन सक्छ, नेपालमा यो हर्कवादले शासन पनि गर्न सक्छ, तर अहिले नै यो हर्कवाद जन्मिहाल्यो भन्ने चाहिँ होइन। तर बिस्तारै यो हर्कवादको विचारधारा जसरी अगाडि बढिरहेको छ यो ढङ्गले विश्वव्यापी बन्दै गयो होइन, समाज, अर्थतन्त्र, विकास भनौँ न, यसले चाहिँ राजनीति, समाज, अर्थतन्त्र विकासमा यसले प्रभाव पार्ने अवस्था आइसके पछाडि चाहिँ यो बात बन्न सक्छ। र अर्को कुरा उहाँले अब 200-300 पुरानो, 200-300 वर्ष पुरानो होइन युरोपियन सिद्धान्तहरू होइन, अब मार्क्सिजम लेनिनिजम हुने, माओवाद हुने, प्रचण्ड भन्नाले भनौँ न बिपीकै काङ्ग्रेसले बिपी विचारधारा, बिपीवाद पनि भन्छन् कोहीले त होइन। बिपीवाद त हुन्छ त्यति भन्दैन होला, तर कोही कोहीले बिपीवाद समेत भन्न पछि पर्दैनन् के। अनि बिपी विचारधारा हुन्छ नि, हर्क साम्पाङको हर्कवाद हुँदैन त, हुन्छ नि। त्यो हिसाबले म यो सम्भावना नभएको चाहिँ देख्दिनँ, तर अहिले नै यो बात बनिसकेको अवस्था चाहिँ होइन, यो कुरामा चाहिँ हामी प्रश्न हुनुपर्छ।
यो देशमा अब
तर यो बात बन्नै सक्दैन भनेर कतिपयले हर्क साम्पाङको यो विचारलाई चाहिँ होइन अवहेलना गर्ने, घृणाको दृष्टिले हेर्ने, होइन हेयको दृष्टिले हेर्ने, ए भन्ने त्यो सोचेर आयो, त्यो चाहिँ अतिवाद हो। कुनै पनि व्यक्तिको विचार बन्नै सक्दैन भन्ने कुरा चाहिँ अतिवाद हो। उहाँले त एक ढङ्गले त होइन धरान महानगरपालिकामा काम गरेर त एउटा रेकर्ड त राखिसक्नु भएको छ नि। अर्को हो यो देशको लागि भनेर 3-4 बजे उठेर खानेपानीको लागि भनेर त्यसरी दौडिरहने, हिँडिरहने, झिसमिसे साँझमा, झिसमिसे बिहानमा आँखा खुलेको हुँदैन, कतिपय मस्त होइन सपनामै डेटिङ गइरहेको हुनसक्छ अथवा सपनामै रमाइरहेको हुनसक्छ। त्यति बेला उहाँ त धरानको डाँडा पाखामा पुगेर होइन पानीको लागि भनेर त्यत्रो मेहनत गर्नुभएको छ, पाइप तान्न पुग्नु भएको छ, डढेलो निभाउन पुग्नु भएको थियो हिजो होइन र। अनि त्यो कुरा बुझ्छ नि। अनि देशको लागि भनेर यत्रो कठोर मेहनत गर्ने, कठोर परिश्रम गर्ने, कठोर रूपमा खट्न सक्ने एकजना व्यक्ति होइन हर्क साम्पाङ। त्यस हिसाबले हर्क साम्पाङ चाहिँ अरू साधारण मान्छेभन्दा अलिकति फरक नै हुनुहुन्छ उहाँ। त्यस हिसाबले उहाँबाट प्रभावित भएर जुन ढङ्गले हर्कवादको पुस्तक पनि निकालियो, त्यो पुस्तक निकाल्न सकेकोमा अथवा पुस्तक निकालेकोमा डाक्टर विजय प्रसाद मिश्र डाक्टर साहब जो हुनुहुन्छ उहाँले किताब निकाल्नुभयो, उहाँले लेख्नुभयो, उहाँ लेखकज्यूलाई उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु होइन। र अब जहाँसम्म त्यो बातको कुरा मैले अघि गरिरहेको थिएँ र यो बात बन्नै सक्दैन भन्ने कुरा होइन। हर्क अब त्यो कार्ल मार्क्सको विचारधारा मार्क्सिजम हुने होइन, ऊ पनि त व्यक्ति नै हो नि, मान्छे नै हो नि होइन। अनि हर्क साम्पाङ आफै पनि त मान्छे हो नि, उहाँ के ढुङ्गा माटो त होइन होला अथवा त्यो टेबल कुर्सी त होइन होला, मान्छे नै हो नि त। मान्छेबाटै निस्केको बात अनि अर्को व्यक्तिबाट चाहिँ निस्कनै सक्दैन भनेर परिकल्पना गर्न मिल्छ त, अथवा त्यसरी होच्याउन मिल्छ? हर्क साम्पाङको हर्कवादै बन्दैन भनेर भन्न मिल्छ त?
नेपालीहरूमा त्यो सम्भव नै छैन भन्ने हो कि?
नेपालीहरू चाहिँ के छ भने आफू पनि गर्न खोज्दैन, अरूले गर्यो भने पनि हे यो के हो र, यो ए यस्तै त हो यो भनेर अरूलाई पनि कम आँक्ने क्या, अरूलाई पनि कम आँक्ने, हतोत्साही बनाउने होइन, प्रोत्साहन नगर्ने, अरूको प्रगतिमा डाहा गर्ने, यस्तै यस्तै प्रवृत्तिका कारण पनि नेपालीहरू आज 21औँ शताब्दी भने तापनि 18औँ शताब्दीमा छ जस्तो लाग्छ कि। प्रविधिको हिसाबले त होला, अब के के टेक्नोलोजी छुन पाए, लाउन पाए, खान पाए भनेर त होला, तर मान्छेको सोच चाहिँ, यो नेपालीहरूको सोच चाहिँ अहिले पनि 18औँ युग होइन भनौँ न 18औँ शताब्दीरै भयो जस्तो लाग्छ क्या। त्यसैले हर्कवादको विषयमा चाहिँ मैले यति मात्रै भने, यसले व्यापकता पाउनुपर्छ, व्यापकता पाउन जरुरी छ र ठुलो जनसमूहमा, अपार जनसमूह पाउने होइन, शासनमा अथवा भनौँ न कुनै नीति कार्यक्रममा, आन्दोलनमा यो चाहिँ कतै न कतै प्रयोग भएको हुनुपर्छ र त्यो बिस्तारै प्रयोग हुँदै पनि गएको छ जस्तो लाग्छ होइन। श्रमदानबाट उहाँले होइन काम गरिराख्नु भएको छ, उहाँको श्रमदान नै मुख्य यो कुरा छ, मूल विषय उहाँले श्रमदानलाई अगाडि बढाउनुहुन्छ। यो श्रमदानलाई उहाँले विश्वव्यापी बनाउनु, श्रमदान मार्फत त यो देश बन्छ, बनाउन सकिन्छ भन्ने भोलिको कामहरूले उहाँले प्रश्न पार्नुभयो भने, उहाँले त्यो देखाउनु भयो, त्यो पुष्टि गर्नुभयो भने हर्कवाद नजन्मिने भन्ने त कुरै आउँदैन। हर्कवादले नै लामो शासन गर्न सक्छ। हिजो जसरी किराँत वंशहरूले शासन गरे, भोलि हर्कवादको यो नयाँ ढङ्गले होइन नेपालमा शासन भएर त्यसले नौलो किसिमको जनवाद सिर्जना गर्ने अथवा नौलो किसिमको शासन आउन पनि सक्ने म सम्भावना देख्छु।
के यो देशमा माओवाद, लेनिनवाद, मार्क्सवादहरू जुन जुन अप्लाई भइराखेका थिए पहिला, ती वादहरूको अन्त्य भएको त अब?
होइन, अप्लाई भएन र भन्ने उनीहरूले त्यो नाममा चाहिँ राजनीति गरे, तर तिनीहरूको अनुसार त शासन गर्न त सकेनन् नि त।
ए ए
शासन गर्न सकेन, अप्लाई त कहाँ भयो भने के भयो त? मार्क्सको विचारधाराबाट प्रभावित भयो भनेर नाम लिए, त्यो विचारलाई चाहिँ हामीले आदर्शमा राखेर, केन्द्रमा राखेर हाम्रो गन्तव्य त्यो हो है भने, तर कोही पुग्न सकेनन्।
भनेको बाहिर नाम चाहिँ लियो के? तर
भन्नाले वादको नाममा, वादको नाम भजाएर राजनीतिको रोटी सेके, तर काम गर्न सकेन। आज त्यो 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 जस्तो माओवादीको कुरा गर्ने, माओवादी भन्दा माओ सेतुङ चिनिया क्रान्ति नायक माओ सेतुङको विचारधारा प्रभावित भएर चिन जस्तो देश बनाउन सके त यिनीहरूले? माओवादीले बनाउन सके? अहिलेको नेकपाले बनाउन सक्छ त्यो? असम्भव।
यिनीहरूबाट सम्भव छैन। त्यही हिसाबले यिनीहरूले विदेशीको नाम भजाए, विदेशीको एजेन्डा भजाए, विदेशीको वाद भनेर आफ्नो गन्तव्य अथवा लक्ष्य उद्देश्य भनेर लेखे, तर व्यवहारमा लागू गर्न सकेन। त्यही भएर त्यो देश
गरिबहरूको टाउकोमाथि चढेर राजनीति गरे, आफ्नो घर।
हो गरिबहरूको नाममा राजनीति गरे, तर सधैँ जनतालाई गरिब बनाए। त्यो हिसाबले अब त्यो वादहरू चाहिँ उनीहरूले होइन आफ्नो लक्ष्य गन्तव्य उद्देश्य बनाउन सकिन्छ भने नेपाली मौलिक सिद्धान्त बनाउन खोजिरहेको हर्क साम्पाङले किन हतोत्साहित गर्ने? उनले अगाडि अर्को विचारले विश्वव्यापी प्रभाव पर्छ, समाज, अर्थतन्त्र, राजनीति र विकासमा प्रभाव पार्छ भने के त्यो वाद बन्न सक्दैन? हो, त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ। र तपाईँले जुन ढङ्गको वादको कुराहरू गर्नुभयो, यी वादहरू चाहिँ फोकट हुन्। अब यी वादहरूबाट नेपालको राष्ट्रिय राजनीति यिनीहरूले चलाउन खोजे पनि चल्ला जस्तो छैन। त्यस कारणले नेपालको मौलिक वाद, मौलिक सिद्धान्त नै हामीले नेपालको भूत त्यसले यथार्थलाई बुझेर त्यो हिसाबको वाद अथवा त्यो हिसाबको शासन प्रणाली, त्यो हिसाबको कार्यक्रम अगाडि बढाउनु पर्ने जस्तो मलाई लाग्छ।
रासोपाका सांसदहरू एकपछि अर्को गर्दै विवादित बनिरहेका छन्, कसरी हेरिराख्नु भएको छ यो विषयहरूलाई लिएर?
तपाईँले अब त्यो नाम त लिनु भएन, म नामै लिएर भन्छु होइन। पूर्व एआइजी विश्वराज पोखरेल जो ओखलढुङ्गे सांसद हुनुहुन्छ, उहाँले एउटा हेडमास्टरले निकै थर्काइरहेको, ओहो मलाई त खुट्टा ढोक्नुपर्छ, मलाई त नमस्कार गर्नुपर्छ, ज्यू हजुर गर्नुपर्छ, खोइ मलाई स्वागत गर्न फुलमाला लिएर आउनु पर्दैन भनिरहेको देखेँ। लाज लाग्नुपर्ने हो क्या त्यो मान्छेलाई। यिनले भनेको कुरा त जस्तो आर्जु देवालाई मलाई 7 करोड मागे भन्थे नि, यिनी यो पनि फेक हो, यो यसले नक्कली कुरा गरेको हुन् कि यिनले नक्कली कुरा गरे, यिनले कुनै उ त्यो छैन। यस्ता यो हनुमानगिरी चाहिने यस्ता सांसदहरूलाई राष्ट्रपतिले अहिले भर्खर निकाल्नुपर्ने हो क्या। यस्ता खालको शिक्षकहरूको अपमान गर्ने, जनताको जनप्रतिनिधि भएर मान खोज्ने यस्ता मान्छेहरूलाई सांसद भनिरहनु, म त यस्ता मान्छेलाई त सांसद भन्न पनि लायक देख्दिनँ। यिनीहरू त वडा सदस्यका पनि, यी विश्वराज पोखरेल भन्ने मान्छे वडा सदस्यको पनि लायक छैनन् कि यो मान्छे। यस्ता मान्छेलाई सांसद भन्नु जरुरी छैन। अन्त राष्ट्रपतिले भनेछन्, अब भनौँ न, अब रवि लामिछानेले पनि विश्वराज पोखरेलको बारेमा बोलेका छन्, जनताको मालिक बन्ने होइन, जनताको सेवक हो हामी, जनताको मालिक बन्ने राष्ट्रपतिले छुट छैन भनेर भन्नुभएको छ। मालिक बन्ने होइन हामी त जनताको सेवक हो, पब्लिक सर्भेन्ट। जस्तो सरकारी कर्मचारी पब्लिक सर्भेन्ट हुन्छ नि, जनताकै
रासोपाले सुरुमै गरेको 2 दिनसम्मको एउटा ठुलो होटलमा लगेर प्रशिक्षण कार्यक्रम भनेर गरे, त्यो प्रशिक्षण काम गरेन कि के हो?
हो। दुई दिन होइन, यिनलाई 10 वर्ष प्रशिक्षण दिए पनि यिनी सुध्रिनेवाला छैनन् होइन।
सुध्रिने वाला
यिनलाई 2 दिन होइन, 200 वर्ष प्रशिक्षण दिए पनि यस्ता मान्छेहरू जो होइन एउटा क्लास लिन्छन् तर यता घमण्ड गर्छन्, यस्ता मान्छेहरूको चाहिँ चरित्र सुध्रिँदैन क्या। त्यही हिसाबले तपाईँले जतिसुकै शिक्षा लिए पनि
यो विषयमा पार्टी किन मौन बसिरहेको छ जस्तो लाग्छ?
होइन, पार्टीका मान्छेहरूले जस्तो अघि रवि लामिछानेले भने नि त, अब विश्वराज पोखरेल लक्षण उहाँले टिप्पणी गर्नु, जनताको मालिक होइन हामी, जनताको सेवक हो भन्ने हिसाबले उहाँले भनिसक्नु भएको छ। त्यो हिसाबले जवाब फर्काइसकेको छ। तर रासोपाले त यिनलाई त सांसदबाटै हटाए पनि होइन त्यो फरक नपर्ने हो। अनि खगेन्द्र सुनारको अभिव्यक्ति पनि अलिकति गैर जिम्मेवार देखियो। एसपीलाई होइन लतार्छु घिसार्छु भन्ने सम्मको अभिव्यक्ति चाहिँ एउटा सांसद भएर दिन नमिल्ने हो। अब जहाँसम्म सिन्धुलीमा श्रीकृष्ण विकको प्रहरी हिरासतभित्रै उनको मृत्यु भयो भन्ने कुरा चाहिँ यो चाहिँ रहस्यमय छ। मानिसहरू अलिकति भावनामा आक्रोशमा आउँदाखेरि अभिव्यक्तिहरू बोलिन्छन्, तर म को हुँ भन्ने कुरा पनि त्यति बेला चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अब खगेन्द्र सुनार चाहिँ अलिकति संयमित भएर बोलेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। अरू त अब के, अब यो राष्ट्रसभा सांसदहरूको त अब के भन्नु, अधिकांश त राज्यसभा सांसदहरू नाटक र नौटङ्की स्टन्टबाज गर्ने बाहेक धेरै ठुलो स्वर गरे हिजो अभियन्ताभन्दा होइन। आज सरकार आज सांसद हुँदाखेरि के के नपाए जस्तो भएको छ यिनीहरूलाई। अब यिनीहरूको नाम लिएर साध्य पनि छैन। अधिकांश सांसद भन्छु कि म, यिनीहरू त हावा हुन्डरीमै आए, जित्नै नपर्ने मान्छेहरूले जिते जस्तो पनि देखिन्छ क्या। हुन त जनताले अब काङ्ग्रेस एमालेको विश्वास दिए, उनीहरूले पनि सिकुन् भन्ने हो, तर उनीहरूको व्यवहार चरित्र हेर्दा चाहिँ यिनीहरू चाहिँ राजनीतिक रूपमा अलकच्चापन सिक्ने प्रवृत्ति होइन, सिक्ने होइन झन् बिगार्ने प्रवृत्ति चाहिँ देखिरहेको छ यिनीहरूमा।
सिक्ने प्रवृत्ति पनि देखाइराखेको छैन हैन?
यिनीहरू त जति छिटो छिटो पो बिग्रेला जस्तो छ त। जे भयो नि काङ्ग्रेस एमाले 35-36 वर्ष शासन गरे, यिनीहरूले त 35-36 दिन पनि टिक्ला जस्तो छैन त। भर्खर एक महिना भयो, अब सरकारबाट दुईवटा मन्त्री बिदा भइसक्यो हेर्नुहोस् त। अनि यस्तो अवस्था छ। त्यही हिसाबले यिनीहरू अलिकति सचेत भएर लाग्नुपर्छ। अनि यिनीहरूको पारा देखेरै होला क्या हर्क साम्पाङलाई चाहिँ कन्सिरी तातेर आएको, त्यही भएर त उहाँले लेखिराख्नु भएको छ त होइन। उहाँको अब स्ट्याटसमा आपत्ति जनाउने विषय होला कति बेला, तर सरकारको बारेमा जे गर्न पनि छुट दियो भने के हुन्छ भन्नुहोस् त।
अहिले सदन पनि बन्द भइराखेको छ।
अर्को कुरा बायन सरकारले जे गर्यो त्यही ठिक भने त सरकार निरङ्कुश हुन सक्छ नि त। जसलाई चासो हुन्छ, जसलाई चिन्ता हुन्छ, जसलाई भविष्यको चिन्ता हुन्छ, जसलाई देशको माया छ, जनताको माया छ, उसैले हो सरकारलाई चिमोटिरहने के। चिमोटिरहने भनेको के हो? असफल हुन हो, छुट नदिने, अथवा तिमी बिग्रन सक्छौ है, सही बाटोमा आऊ। हर्क साम्पाङले भन्न खोजेको त्यो हो भनेर किन नबुझ्ने? खालि गाली गरिरहने। हर्क साम्पाङले सरकारको मात्रै विरोध, हर्क साम्पाङले सरकारको विरोधभित्र खबरदारी छ भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन। सरकार चाहिँ सही बाटोमा हिँडोस् भन्ने उहाँको चाहना छ, त्यो हिसाबले उहाँले अगाडि बढाइरहेको कुरा अगाडि बढाइरहन्छ, स्टार लेखिराख्नु भएको छ भनेर किन नबुझ्ने? यतातर्फ पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै शिक्षा मन्त्रीले नेपाली पनि शुद्ध पढ्न सकेनन् भनेर आलोचनाहरू भइराखेको छ, के हो यो विषय चाहिँ?
अब त्यही त, अब तपाईँले अघि भर्खर राजसभा सांसदको कुरा गर्नुभयो, सांसदहरूको ब्याल चाहिँ यहाँ फेरि मन्त्री बनेकाहरूको पनि, फेरि सरकारका प्रवक्ता जसले चाहिँ सरकारको आधिकारिक धारणा के हो त्यो कुरा बाहिर ल्याउँछ, मिडिया सामु, सञ्चारकर्मीहरू सामु प्रस्तुत गर्छ, त्यसपछि जनताले देख्न पाउँछन्।
मन्त्री पनि भइसक्नुभयो उहाँहरू, सरकारको प्रवक्ता पनि हुनुहुन्छ।
उनकै नेपाली शुद्ध छैन, शास्त्रलाई सशस्त्र शस्त्र अस्त्रको कुरा गर्दै थिए, बुट बन्दुक गोली बारुद के को कुरा गर्नुभएको थियो हर्क साम्पाङले, उहाँ पनि सशस्त्र सशस्त्र भनेर कतै बुट बन्दुक गोली गट्ठाकै कुरा गर्नुभएको कि जस्तो देखिन्छ। शास्त्र भन्न नजान्ने नसक्ने अनि शिक्षा मन्त्रीलाई प्रवक्ता, यो सरकारले फेरि शिक्षा मन्त्रीलाई प्रवक्ता, सञ्चार मन्त्री पहिला प्रवक्ता हुन्थ्यो, सञ्चार तथा सूचना प्रविधि हुन्थ्यो, अहिले शिक्षा मन्त्री प्रवक्ता छन्। तर शिक्षा मन्त्रीको आफ्नै शिक्षाको गुणस्तर चाहिँ राम्रो भएको देख्दैन। उहाँ कहाँबाट पढेको हो, कुन कलेज पढेको, कुन विश्वविद्यालय पढेको, उहाँकै योग्यतामाथि प्रश्न उठ्यो क्या। मन्त्री भएर त्यति पढ्न जान्दैनन्, त्यो भाषा बुझ्दैनन्। मानवशास्त्र होला होइन, होला नि त, शास्त्र भन्ने होला, समाजशास्त्र होला नि त। अनि समाजशास्त्र भन्ने शब्द चाहिँ यो त समाजशास्त्र भन्ने शब्द त हुँदैन भनेर पनि आफूले के कतिपय कुरा ठिक छ। म उहाँलाई के शङ्का सुविधा दिउँ भने त्यहाँ अलिकति प्रश्न थिएन कि लेखेको भन्ने कुरा होइन, त्यो कुरामा अलिकति शङ्का सुविधा दिउँ, प्रश्न थिएन, उहाँले पढ्न सक्नु भएन कि भनेर शङ्का सुविधा अथवा बेनिफिट अफ डाउट दिने सुविधा पाउनु है।
टाइपिङ मिस्टेक भयो भनेर भन्नुभयो।
अलिकति मलाई भन्न दिनुहोस्, तपाईँ फेरि बाबुको नगर्नुहोस् है। मैले भन्नु खोजेको चाहिँ यदि मान्छे अलिकति पढ्न नजानेको भए त बिचरा समाजशास्त्र हुन्छ कि समाजशास्त्र हुन्छ भनेर, अर्थशास्त्र हुन्छ कि अर्थशास्त्र हुन्छ भनेको कुरा उहाँले बुझेन, किनभने त्यहाँ एक त उहाँ अलिकति पढ्न जान्नुहुन्थेन, अर्को कुरा त्यहाँ लेखिएको कुरा चाहिँ प्रश्न थिएन। त्यस्तो व्यक्तिलाई चाहिँ शङ्काको सुविधा दिन सकिन्छ कि बेनिफिट अफ डाउट दिन सकिन्छ भन्नाले बिचरा त्यहाँ लेखेकै कुरा प्रश्न थिएन होला, लेख्न नै अलिकति मिस्टेक भयो होला, त्यही भएर त्यसै पढ्यो भन्नु। तर शिक्षा मन्त्री हो, सरकारको प्रवक्ता हो, उहाँ त समाजशास्त्र त हुँदैन नि त, अर्थशास्त्र त हुँदैन नि त। त्यही भएर अर्थशास्त्र होला है, यो जे लेखिएको जे भए पनि मैले चाहिँ शुद्ध पढ्नुपर्छ, मैले चाहिँ सही पढ्नुपर्छ। उहाँले त्यो ज्ञान त्यो बुझ्नुपर्ने हो नि। सरकारको एउटा जिम्मेवार मन्त्री भएर लाजै लाग्ने गरी यो पढ्दाखेरि चाहिँ मलाई चाहिँ दया जागेर आयो। उहाँहरूको शिक्षाको स्तर, उहाँको चेतनाको स्तर, उहाँहरूको योग्यताको स्तर देखेर चाहिँ मलाई चाहिँ दया जागेर आयो, दया जागेर आयो भन्न चाहन्छु। अब यहाँभन्दा बढी के भनौँ है।
संसदको बजेट अधिवेशन पनि बोलाएको छैन, सरकार गठन भएको पनि एक महिना पुरा भइसकेको छ, अब एक महिना मात्रै बाँकी छ बजेट भाषण गर्नुपर्ने दिन पनि।
हजुर, हो हो,
यो सरकारको समग्र यो काम कारबाहीहरूलाई कसरी हेरिराख्नु भएको छ?
त्यही त, यो सरकारले अब अलिकति आश देखाएको जस्तो लागेको थियो, तर यो सरकारको काम कारबाही हेर्दाखेरि हेर्नु त दुई तिहाईको नजिकको बलियो सरकार, तपाईँले भन्नुभयो भने जस्तै संसदको बजेट अधिवेशन बोलाइएको छैन। आज कति कति आज हामी कति कति कुरा गर्दैछौँ,
आज हामी वैशाख 15 गते,
वैशाख 15 गते भइसक्यो होइन, अनि अब एक महिना मात्रै बाँकी छ, ठ्याक्कै एक महिना बाँकी रहेछ कुरा गर्नको लागि।
अब एक महिना बाँकी छ।
अनि भनेपछि यो के हो हेर्नुहोस् त। अब यो त अब बजेट अधिवेशन तत्कालै बनाउनु, योभन्दा अगाडि राष्ट्रपतिले बजेट अधिवेशन भनेर बोलाउनु भएको थियो वैशाखको 19 गतेको लागि, तर भोलिपल्ट के हो फेरि स्थगित गरेको सूचना। भनेपछि सरकार के गरौँ कसो गरौँ भएर बडो दुविधामा परेको त देखिँदैन। कहिलेकाहीँ चाहिँ मतले भारी भयो भने यो मतले भारी हुँदा किचिने डर हुन्छ क्या, कति यो मतको भारी बोक्न नसक्या हो कि यो सरकारले जस्तो पनि देखियो कि के गरौँ कसो गरौँ अलिकति स्पष्ट योजना नभए हो कि। 100वटा कार्यसूची त देखाउनु भयो होइन, 18 बुँदे प्रतिबद्धता पत्रहरू त नयाँ वर्षको अवसरमा उहाँहरूले ल्याउनु भयो वैशाख 1 गते, तर खोइ त बजेट अधिवेशनको विषयमा किन अहिलेसम्म यो सरकारले होइन त्यो भूमिका खेल्न सकिन्छ? अब त तत्काल बजेटको विषयमा छलफल गर्नु पर्दैन के हो? वैशाख 15 भइसक्यो, अब एक महिना मात्रै भएको छ, बजेटको विषयमा प्री बजेट छलफल हुनुपर्छ होइन, समग्र छलफल हुनुपर्छ। अनि त्यसपछि होइन यो त्यो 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 विषयमा आफ्नो धारणा राख्छन् सांसदहरूले।
अनि बजेट बनाउन एक महिनाभन्दा कम समय हुन लागिसक्यो, संसदको बजेट अधिवेशन बोलाइएको छैन। के गर्न खोज्या हो यो सरकारले? म चाहिँ अन्यलमा छु। त्यही हिसाबले छिटोभन्दा छिटो सरकारले बजेट अधिवेशन बोलाओस् र काम गर्नेतिर अगाडि बढोस्, होइन? बजेट अधिवेशन विषयमा अब छिट्टै सरकार निर्णय पुगेर बोलाइहालोस् म भन्न चाहन्छु। अब सरकार अब देखिहाल्नुभयो, राष्ट्रपतिले अब दुई दुईचोटि अब बजेट, एकचोटि बजेट आह्वान गरेको, एकचोटि बजेट आह्वान गरिएको फेरि स्थगित गरेको कुराहरू आयो। यो विचित्र भइरहेको छ। यतातिर सरकार ध्यान दिनु पर्यो। अब सुकुम्बासीको पिरलो छ, सुकुम्बासीलाई समाधान गर्छु भने डङडुङ भत्काइहाल्यो, तर रुवावासी चलिरहेको छ, यो विषयमा पनि ध्यान दिनुपर्छ। यो हिसाबले सरकारले प्राथमिकता तोक्न नजानेको त होइन भन्ने चाहिँ मलाई लाग्छ। तर जहाँसम्म यो शक्तिशाली सरकार भएको हुनाले, अपार जनमत पाएको हुनाले सरकारले जनभावना अनुसार काम गरोस्, म यो चाहन्छु। अब सरकार सफल होस् भन्ने हामी कामना गर्छौँ। बालेन शाहलाई वाह बालेन शाह भन्ने दिन आओस्, बालेन शाहलाई हेत बालेन भन्ने दिन नआओस् भन्ने म चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद यहाँलाई पनि।